यो सरासर नेपाली नागरिक र दोलखाली नागरिकहरूको, समग्र दोलखाली र नेपाली नागरिकहरूको हितकरमा छैन। यो जुन खालको रातारात एउटा जल माफियाहरूले पैसा कमाउने एउटा मेसो मिलाएर जुन खालको सम्झौता गरियो, यसको हामी घोर भर्सना गर्दछौँ, विरोध गर्दछौँ। यो कुनै पनि हालतमा 200 मेगावाटमा सम्झौता खारेज हुनुपर्छ र 650 मेगावाटमै सम्झौता गरिनुपर्छ।
तामाकोसी 3 जलविद्युत आयोजना वास्तवमा 1320 मेगावाटसम्मको बन्ने आयोजना हो। नर्वेजियन कम्पनीले जसरी स्टडी गरेको थियो त्यो हामीलाई जस्ताको तस्तो याद छ। तर 1320 मेगावाट बनाउँदाखेरि सिँगटीको ठुलो ठुलो दुईवटा खोलावारी खोलापारीको बजार समेत उठाउनु पर्ने भएको हुनाले त्यो जोखिम नमोल्दा, त्यो नगर्दाखेरि अर्ध जलाशययुक्त आयोजना जसको ड्याम चाहिँ 55 के 95 मिटर हाइटको ड्याम बनाउँदाखेरि ठुलो एउटा ताल बन्छ र त्यसले चाहिँ 650 मेगावाट कसैलाई बसाइ नउठाइकन, मुआब्जा त्यत्रो धेरै नतिरिकन, थोरै तिर्नु खेतको मुआब्जा तिर्नुपर्ने हुन्छ। त्यसो गरेर 650 मेगावाट बन्ने अध्ययन गरेर त्यो प्रतिवेदन सार्वजनिक गरेको छ जमानामा। अब अहिले आएर चाहिँ त्यसलाई बिचमा 300 भनियो, फेरि यो लाइसेन्स लिने कम्पनीले चाहिँ अर्को 200 भन्ने, अर्को फेरि आएर 100 भन्ला। यो कुनै पनि हालतमा 650 मेगावाटबाट तल घटाएर राष्ट्रिय गौरवको आयोजना हुनुपर्ने, दोलखालीहरूको त त्यसै गौरव उसै गौरव, यस्तो आयोजनालाई घटाएर दोलखाली जनताहरूले बनाउन दिन्छन् भन्ने मलाई लाग्दैन।
तामाकोसी 3ले त सिङ्गो दोलखालाई नै समेट्छ, किनभने यो मुख्य प्रभावितको रूपमा बैतेश्वर गाउँपालिका र भीमेश्वर नगरपालिकामा हेडवर्क्स हुन्छ भने तामाकोसी गाउँपालिकामा यसको चाहिँ पावर हाउस लगायत सबै संरचनाहरू भूमिगत रूपमा त्यहाँ हुन्छन्। यसबाट प्रत्यक्ष लाभ लिन सकिने चाहिँ यो सिङ्गो दोलखा जिल्लाकै हो। विद्युतबाट प्राप्त हुने रोयल्टी नै दोलखा जिल्लाका लागि ठुलो एउटा हिस्सा आम्दानीको स्रोत बन्ने कुरालाई चाहिँ एकैचोटि घटाएर अब त्यो चाहिँ यसको फुल क्षमता त 1320 हो, त्यसबाट 600मा आउँदा पनि आधा घट्यो। अब त्यसबाट 200मा जाने भनेको चाहिँ त्यो हामी दोलखालीको आयोजना चाहिँ गुन्द्रुकको भाउमा बेचिनु हो, किनभने यो अरू घर जस्तो होइन, अहिले एक तला बनाऊ अनि पछि अर्को तला बनाऊ भनेर बनाउँदै जाने होइन। किनभने विद्युत आयोजना भनेको चाहिँ एक पटक जुन क्षमताको बन्यो त्यो सदाका लागि त्यही बन्ने भएको हुनाले हामी क्षमता घटाउने कुरा चाहिँ कुनै हालतमा पनि दिँदैनौँ। यो आयोजना बन्ने बित्तिकै दोलखा त एउटा असाध्यै ठुलो पर्यटकीय गन्तव्य बन्छ। यो चाहिँ मानव निर्मित ठुलो तलाउ बन्छ। त्यहाँ चाहिँ ऱ्याफ्टिङदेखि लिएर त्यो चाहिँ अब माछा पालनदेखि लिएर अरू थुप्रै जलविहार गर्ने र इभन चाहिँ यो भीमेश्वर नगरपालिकाको वडा नम्बर 4 जिलुदेखि बिगु गाउँपालिका, गौरीशङ्कर गाउँपालिकाका लागि एउटा यातायातको साधनको रूपमा पनि रहन्छ। वारीपारी गर्नलाई छोटो यातायातको साधन पनि बन्छ त्यहाँ हामीले बोटिङ गर्दाखेरि। र त्यो असाध्यै यो चाहिँ पर्यटकीयको रूपमा पनि असाध्यै महत्त्वपूर्ण आयोजना हो दोलखालीको लागि। त्यही भएर पनि हामी क्षमता घटाउनु चाहिँ कुनै पनि हालतमा नदिने कारण त्यो पनि हो।
500 मेगावाट भन्दा ठुलो आयोजना भइसके पछाडि लगानी बोर्ड मार्फत गर्नुपर्ने त्यो कानुनी प्रावधान भएको हुनाले लगानी बोर्ड मार्फत नगरेर मन्त्रालयले सिधै त्यस्ता खालका निजी कम्पनीहरूसँग यो सम्झौताको चरणमा पुगेको अनुभूति हामीलाई भइरहेको छ। त्यसैले यो ठुलो आयोजनाले दीर्घकालीन प्रभाव र दीर्घकालीन असर पार्ने आयोजना र यसले मुलुककै समृद्धिको निम्ति ढोका खुल्ने आयोजना र सिङ्गो दोलखालीहरूको निम्ति त यो पर्यटकीय हिसाबले पनि अत्यन्त महत्त्व राख्ने र दोलखालीको समृद्धिका निम्ति त यसले ठुलो भूमिका निर्वाह गर्ने आयोजना भएको हुनाले दोलखालीहरूले त यसमा चाहिँ लगानी बोर्ड मार्फत जानुपर्छ भने पनि जाने कुरा वातावरण बनाउनु पर्दछ भन्ने लाग्छ। र सँगै अब हामी यो आयोजना सम्पन्न गर्नका निम्ति सिँगै दोलखाका 3 लाख जनसङ्ख्यालाई परिचालन गर्न सक्छौँ, दोलखाका सबै स्थानीय तहलाई परिचालन गर्न सक्छौँ, प्रदेश सरकारलाई यो ठाउँमा ल्याउनका निम्ति परिचालन गर्न सक्छौँ, प्रयत्न गर्न सक्छौँ। सङ्घीय सरकारले त्यही ढङ्गले बुझिदिनु पर्दछ। त्यसो भएको हुनाले यो आयोजना सम्पन्न गर्न नसकिने आयोजनै होइन र यो लगानी बोर्ड मार्फत जानुपर्ने परिस्थिति भइसके पछाडि त्यो नजानका निम्ति क्रमशः 650 मेगावाट जुन अर्ध जलाशययुक्त आयोजना थियो, अर्ध जलाशययुक्त आयोजनालाई घटाएर 350 हुँदै अहिले 200मा सम्झौता गरेको जुन कुरा छ यो अत्यन्त खेदजनक कुरा छ। कुनै व्यक्तिको इच्छा, व्यक्तिको चाहना, व्यक्तिको भावनासँग जोडिएर यस्तो आएको पनि हुन सक्दछ र यहाँ भित्र चाहिँ यो आयोजना यसरी चाहिँ घटाएर चाहिँ सम्झौता गर्ने चरणमा पुर्याउनु भनेको चाहिँ वास्तवमा यहाँ केही चलखेल भएको महसुस हामीलाई भएको छ, सिङ्गो दोलखालीहरूलाई भएको छ र सिँगै दोलखालीहरूलाई, दोलखाका निर्वाचित जनप्रतिनिधिहरूलाई पनि जानकारी नगराइकन सम्झौता गर्नु भनेको चाहिँ त्यहाँ कहीँ न कहीँ केही न केही चलखेल भएको हामीले अनुभूति भएको छ। नहोला, हामी विश्वास गरौँ, तर त्यस्तो अनुभूति चाहिँ हामीलाई भएको छ। त्यसैले यो अनुभूति नदिलाउनका निम्ति हाम्रो माग, हाम्रो चाहना, हाम्रो भावनाको प्रतिनिधित्व गर्दै यी भएका कुराहरूमा चाहिँ सच्याएर जानका निम्ति हामी अहिले पनि प्रयत्न गर्नेछौँ, प्रयास गर्नेछौँ। यो ऊर्जा मन्त्रालयसँग हामी संयुक्त रूपमा दोलखालीहरू डेलिगेसन जाँदैछौँ, सँगै प्रधानमन्त्रीलाई समेत भेटेर हामी यो आयोजना यसरी चाहिँ ल्याउनु हुँदैन भनेर आह्वान अनुरोध गर्नेछौँ। यो अनुरोध सुनिएन भने आन्दोलनको ज्वारबाट सिर्जना गर्न पनि दोलखाका सबै स्थानीय सरकार र दोलखाली जनताहरू तयार भएको कुरा र त्यो अनुसारको समन्वय गर्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।